हामी नेचर कल्चर एडभेन्चरको सहर भन्यौँ पोखरालाई, होइन?
उम्,
यो तालको काखमा भएको, हिमालको काखमा भएको, तालै तालले घेरिएको आदि धेरै उपमा दिएर सांस्कृतिक हिसाबले यो वैभवता भएको, होइन?
उम्, उम्,
भाषा साहित्य संस्कृतिमा पनि यस्तो भएको धेरै हामी चाहिँ घन्टौँसम्म पोखराको बखान गर्न सक्छौँ। यो कुरालाई हामी किन पस्कँदैनौँ? जोसँग जे छ त्यही बेच्ने हो। हिजो खास गरी भनौँ न खाडीका देशहरू मरुभूमि भन्थे, असाध्यै धेरै हेपिएको ठाउँ थियो। उनीहरूले हामीले चढिरहेको गाडीको टायर चेन्ज गरे, मरुभूमिलाई डेजर्ट सफारी बनाए, संसारभरि डलरमा प्याकेज बेचे।
उम्,
आज संसारका मान्छेहरू त्यही मरुभूमिमा त्यहाँ गएका छन्।
उम्,
हरियाली हाम्रोभन्दा राम्रो बनाइसके। हामी त जङ्गलै जङ्गल भएको ठाउँ, किन धेरै रुख पनि रोप्ने चिज हो र भन्ने कल्चरको मान्छे हामी। वृक्षारोपण गर्नुपर्छ भन्ने त अहिले हिजो आज थप आएको विषय मात्रै हो। उनीहरूले चाहिँ एक एक थोपा सिँचाइ गरेर सिङ्गो सहरहरू हरियो बनाए। त्यो च्यालेन्ज स्वीकार गरे र उनीहरूसँग जे थियो बालुवा त्यसैलाई बेचे।
हो,
पर्यटकको एउटा विशाल हब बन्यो। दुबईमा त्यत्रो ठुल्ठुलो टावरहरू आदि बने, होइन?
उम्,
उनीहरू आफ्नो सम्भावना चिने। अब हामीले हाम्रो सहरभित्रको कुरा के हो त, गर्ने कुरा के हो त? यहाँ इन्डस्ट्री हुँदैन, पपुलेसन थोरै छ। यहाँबाट जाने ठाउँ भनेको धौलागिरीको दुईवटा जिल्ला मात्रै हो, म्याग्दी र चाहिँ भने म्याग्दी, बागलुङ र पर्वत, त्यो पनि सानो सानो जनसङ्ख्या भएको।
त्यो अँ,
यता दक्षिणको सबै बुटोलतिर जान्छन्। भनेपछि यति सानो ठाउँका लागि चाहिँ हामीले गर्न सकिने विषय के हो त भन्दा इन्डस्ट्री होइन। यहाँ सम्भावना भनेको चाहिँ पर्यटन नै हो। संसारको एकदम ठुलो नाम चलेको पदयात्रा अन्नपूर्ण ट्रेक हामीसँगै छ।
उम्,
संसारका 8000 मिटरभन्दा माथिका 14वटा हिमाल छन्, त्यो मध्ये 8वटा नेपालमा पर्छन्, त्यो मध्येको 3टा हामी पोखराबाट टी सर्ट लगाएर हेर्न सक्छौँ। यस्तो खालको प्राकृतिक हिसाबले वैभव रहेको हो, होइन? सांस्कृतिक हिसाबले उत्तिकै हाम्रा थुप्रै परम्परादेखि लिएर चाहिँ हाम्रा पुर्खाहरूले दिएको सम्पत्ति रहेको यस्तो सहरमा हामी साँच्चै क्यापिटल सिटी अफ टुरिज्म हो है भनेर भन्नु पऱ्यो।
उम्, उम्, उम्,
त्यो भन्दाखेरि अलरेडी नै छ त, भएको चिजलाई पस्कन चाहिँ नसकेको हो कि।
हो, हो,
त्यसो भएर त्यो भएको कुरालाई पनि पस्कौँ, तत्कालीन, अल्पकालीन, दीर्घकालीन तिन खाले प्लान गरौँ।
उम्,
तिनै सरकारको चाहिँ प्रायोरिटीमै यो परोस्। अहिलेसम्म प्रायोरिटी परेन। जस्तो हाम्रो महानगरपालिकाले हामी आउनुभन्दा अगाडि चाहिँ वर्षमा 5 लाख 7 लाख खर्च गर्थ्यो टुरिज्ममा।
उम्,
अहिले त हामी त धेरै करोड खर्च गरेका छौँ नि, प्रायोरिटीमै परेको छ।
उम्, हो,
मैले कराएँ, चिच्याएँ, यो चाहिँ ल पर्यटकको राजधानी हो, तपाईँहरू सपोर्ट गरिदिनुहोस्। अब एडिबीले 7.5 अर्बको बजेट चाहिँ टुरिज्मका लागि सस्टेनेबल टुरिज्ममा ल्याएको छ।
उम्, उम्, हो,
म अर्को एउटा तपाईँलाई उदाहरण दिएर भनौँ, सबैले सुन्नुहोस्, जसले मेयरको बौलो टिपन भनेको नि मैले सुनेको छु।
उम्, अँ,
पोखरालाई हामीले पर्यटनको राजधानी घोषणा गऱ्यौँ, धेरै कामहरू चाहिँ सुरुवात भए।
उम्,
यही बिचमा चाहिँ हाम्रो यो सस्टेनेबल टुरिज्मको प्रोजेक्टको अन्तिम फाइनल चाहिँ सेरेमनी थियो, एउटा सेरेमनी उनीहरूको बिचको, र त्यहाँ एउटा चाहिँ ई मोबिलिटीको प्रोजेक्ट पनि थियो।
उम्, उम्, उम्,
मेरो एउटा सेसन पनि राखिदिएको थियो।
उम्,
अब यो व्यक्तिगत सम्बन्ध भन्नुहोस् अथवा यसले गर्न सक्छ भन्ने हिसाबले होस्, मलाई मनिलामा एडिबीको हेड क्वार्टरमा चाहिँ त्यहाँ एसियाभरिका मान्छेहरू जम्मा गरेको थियो यो ई मोबिलिटी सेक्टरको, होइन?
अँ,
त्यहाँ चाहिँ अब यो सस्टेनेबल गोलको 2030सम्म पुग्दाखेरि चाहिँ एडिबीले संसारका 7वटा सहरलाई चाहिँ उनीहरूको तर्फबाट सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी जस्तै गरेर हामीले चाहिँ ई मोबिलिटीमा काम गर्ने भनेर सहरहरू खोज्दै रहेछन्। त्यसरी खोज्ने सन्दर्भमा साउथ एसिया, साउथ एसियाको नेपाल, नेपालको नि पोखरा उहाँहरूको नजरमा पर्यो। रिमार्क्समा लेखाएको छ, Pokhara has recently declare as a capital city of tourism so भनेर।
उम्, उम्,
त्यो मनिलामा बस्ने संसारभरिका मान्छे हाम्रा नातागोताका मान्छे पनि होइनन्, इष्टमित्र पनि होइनन्, भयङ्कर लेनादेना पनि केही छैन।
लेनादेना नि केही छैन। उम्,
तर उहाँहरूले पोखरालाई $100 मिलियन भनेको 13 अर्बको है प्रोजेक्ट छान्नुभयो।
उम्,
किन? पोखराले आफूलाई क्यापिटल सिटी अफ टुरिज्म भनेको छ। त्यहाँको अब पब्लिक भेहिकल चाहिँ ई मोबिलिटीमा जानुपर्छ, त्यहाँ वातावरण पर्यावरणमा चाहिँ राम्रो गर्नुपर्छ।
उम्,
संयुक्त राष्ट्रसङ्घको महासचिव आएर चाहिँ 28 घन्टा पोखरा बस्नुभयो, माथि हिमाल पनि गएर आउनुभयो।
उम्, हो,
हाम्रै अगाडि मुख्यमन्त्रीको र मेरै अगाडि उहाँले भन्नुभयो, संसारलाई भाषण गरेर सुनाउनु भयो, नेपालले तपाईँहरूले नगरेको गल्तीको भारी बोकिराख्नु परेको छ। यो हिमाल कालो भएको तपाईँहरू कारणले होइन, यो क्लाइमेट चेन्ज तपाईँहरू कारणले होइन, फर्स्ट वर्ल्डका देशहरूको कारणले भएको छ र त्यसको कम्पान्सेसन तपाईँहरूले पाउनुपर्छ भनेर हाम्रो संसदमा गएर बोल्नुभयो, कोपमा पनि बोल्नुभयो, होइन?
हो।
यी कुराहरू चाहिँ त हाम्रो जस्तो पर्यटनको राजधानीभित्र हुने कुरा हो नि, होइन? मैले प्रधान सेनापतिज्यूलाई भने, तपाईँहरूले अरूले गर्नु सक्दैन, आर्मीले गर्ने कुरा हो, तपाईँहरूले सगरमाथा सफाइ गरिराख्नु भएको छ।
घोषणाले पनि धेरै काम गरेको छ। उम्,
नेपालको पहिलो हिमाल चढेको अन्नपूर्ण हो, त्यसपछि नै सगरमाथा चढ्या हो। यदि सम्भव छ भने अन्नपूर्णमा पनि केही फोहोरहरू छ होला, त्यसलाई गर्नु पऱ्यो, हामी पनि सपोर्ट गर्छौँ।
उम्,
पोखरा महानगरपालिका र नेपाली सेना भएर चाहिँ हामीले पहिलोचोटि अन्नपूर्णबाट त्यत्रो फोहोर उठाएर ल्यायौँ।
उम्, उम्,
म पनि गएँ त्यहाँ बेस क्याम्पसम्म, होइन? हामीले एक्सपोज गरेनौँ।
थुप्रै दुर्घटना भएर मान्छेहरू गुमाएको पनि रहेछ। कैयौँ वर्ष अगाडिको मानिसको शवहरूको विभिन्न अङ्गहरू पनि फेला परेको त्यो पनि भन्नुभयो साथीहरूले जो माथि पुग्नु भएको थियो। भनेको हिमाल सफाइ अभियान पनि सुरु भयो। यसको इनिसिएसनमा त यसको मल्टिपल इफेक्ट छ नि पर्यटनको राजधानीको। अब तपाईँ गुगल सर्च गर्नुहोस्, अन्त जानुहोस्, संसारका 3-4वटा सहर मात्रै क्यापिटल सिटी अफ टुरिज्म छ क्या। सिँगै युरोपको क्यापिटल सिटी अफ टुरिज्म भनेको पेरिस हो। अनि हामी त गर्व गरौँ न, साउथ एसियामा एउटा मात्रै सहर छ पर्यटनको राजधानी, त्यो हो पोखरा।